में इतना खर्चा कर ही दिया है तो मैं भी अपनी तरफ से कुछ पेश करना चाहता हूँ।
हे डोला रे डोला रे डोला रे डोला, हे डोला रे।
हटा, चल अपना बजा।
र उहाँहरूलाई फेरि पनि जोर जोर ताली मारेर हौसला प्रदान गरिदिने म अनुरोध गर्दछु। मन पर्यो डान्स? र फेरि पनि म नृत्यको निम्ति मञ्चमा निम्ताउन चाहन्छु सिक्किमबाट भाइ आदित्य शर्मा।
अलराइट, हामीले जुरी मेम्बर्सहरूलाई चाहिँ यहाँ हटाइरहेका छौँ किनभने कतिवटा टेक्निकल प्रब्लमहरू भएको कारण। र हजुरहरूलाई भन्न चाहन्छु, अब हामी सुरु गरिरहेका छौँ एउटा आजको first contestant. Are you ready guys? Are you ready? मेरो स्वर चाहिँ अलिक सुक्छ चिसोले गर्दा, सायद सबैको चिसो भइरहेको होला। ठन्डामा पनि घरमा खाना पनि नखाइकन यतिखेर आइसक्नु भएको छ तपाईँहरू। घरमा कतिजनाले खाना खाएर आउनुभयो? तपाईँहरूले खाएको छैन? अब गएर खानुपर्छ नि त, होइन? तपाईँहरूले खाएर आउनुभएको भए साँच्चै नै मजा आउने थियो। वाह, म पनि भोकै छु, त्यही कारणले म जोड चाहिँ बोल्न सक्दिनँ, बिस्तारै बोल्छु है। अनि म विशेष गरी आज एकदमै कृतज्ञ छु यहाँ यस भूमिमा अप्पर फागुको यो खेल मैदानमा हामीले पुष्पन प्रधान जस्तो आदरणीय दाजु हामीले पाएका छौँ। यस्तो समय निकालिदिनु भयो कि उहाँ इन्टरनेसनल्ली उहाँ यति व्यस्त हुँदा पनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। स्पेसल्ली हामी एकदमै यतिखेर सम्झन चाहन्छौँ हाम्रो प्रिय अविनाश प्रधानलाई, जो यहाँ हुनुहुन्न। ऊ यतिखेर आफ्नो पारिवारिक जिम्मेवारीको बोध गर्दै उसले आफ्नो कर्तव्य निर्वहन गरिरहेको छ। उहाँको निम्तो साथसाथै आयोजक समितिको निम्तोलाई स्वीकारेर हाम्रो आदरणीय, अति आदरणीय पुष्पन दाजु यहाँ हुनुहुन्छ र उहाँलाई हामीले स्पेसली सम्मान जनाउनको निम्ति यस मञ्चमा निम्ताएका छौँ। उहाँबाट केही प्रस्तुति नहुन सक्छ, त्यसमा सबैलाई हामी अगुवाई नै क्षमा चाहन्छौँ, किनभने उहाँको उपस्थिति नै हाम्रो निम्ति, यो कार्यक्रमको निम्ति ठुलो एउटा शोभा हो। त्यसैले पुष्पन प्रधानको निम्ति जोरदार तालीले स्वागत गरिदिने सबैजनालाई, सबैजनालाई। Some noise for him. यसरी नै हुनुहुन्छ नर्बु डुक्पा, जोरदार ताली होस् यहाँहरू सबैलाई। यसरी नै हुनुहुन्छ टप 10 फाइनलिस्टमा समृद्धि बोन। मलाई लाग्छ यो आवाज कम्ती नै हो। यसरी नै हुनुहुन्छ सलोनी लिम्बू। मेरो आवाज तुर्दै जाँदैछ, कृपया अलिकति यसमा भोल्युम पनि दिनुहोला, मेरो आवाज सुक्दैछ है। अलराइट, यसरी नै हुनुहुन्छ सेलिन थापा। यसरी नै हुनुहुन्छ अनिर्बान रोय। सबैलाई जोरदार ताली होस्। यसरी नै यो 70,000 को ताली हो जस्तो लागेन मलाई, 500 जस्तोको ताली हो जस्तो लाग्यो। Tamang from Darjeeling. He is not ready. He is not ready. मैले he is not ready भन्नु आँटेको थिएँ, ऊ तयार भइसकेको छैन, तर यति साह्रो फ्यान रहेछ कि अब कति जोड जोडले आवाज आयो।
सर, बॉर्डर पे हमला हो चुका है।
आपकी जरूरत है, आपको चलना पड़ेगा।
तलवारों पे सर वार दिए, अब जाके कहीं हमने सर पे ये केसरी रंग सजाया है। उन्हें कश्मीर चाहिए और हमें उनका sir. Are you ready, boys? Yes, sir. How's the josh? How's the josh?
उहाँ योग्य कन्टेस्टेन्टहरू हो, कन्टेस्टेन्ट हो भन्ने तपाईँलाई लाग्छ भने भोटिङ।
जसले चाहिँ हामीलाई अघि बढ्नुमा सहयोग गर्छ। यति भन्न चाहन्छु है, अहिलेको युथहरूलाई जति ट्यालेन्टेड युथ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा आफ्नो आफ्नो ट्यालेन्ट छ, उनीहरूलाई प्रोत्साहन दिनुहोस्। अनि उहाँहरूको तपाईँले क्षमता चाल पाइहाल्नुहुन्छ, उहाँहरू कति चाहिँ तपाईँको छोराछोरीहरू कति चाहिँ गर्नु सक्छ भनेर। Thank you.
Wow. Thank you so much, Gyalpo तामाङलाई। Thank you so much. र यसरी नै अर्को योद्धा गोरूबथान डान्सिङ स्टारको यो पडाउमा आइरहेको छ नर्बु डुक्पा।
से फासले भी तेरे बेमिसाल आए। मैं जो तुमसे दूर हूँ, क्यों दूर मैं रहूँ, तेरा गुरूर हूँ। तू फासला मिटा, तू ख्वाब सा मिला, क्यों ख्वाब तोड़ दूँ। रातें बीतेंगी बता, नींदों में तेरी ही बात है। भूलूं कैसे तुझे, तू तो ख्यालों में साथ है। बेख़याली में भी तेरा ही ख्याल आए। क्यों बिछड़ना है ज़रूर ये सवाल आए।
भाइ नर्बु डुक्पा फ्रम दार्जिलिङबाट, र उहाँ पनि हाम्रा फाइनलिस्ट क्यान्डिडेट जसले 70,000को निम्ति आफ्नो प्रस्तुति दिइसकेको छ। र उहाँलाई यदि तपाईँहरूलाई उहाँको नृत्य मन परे तपाईँहरूले यहाँनिर साइडमा राखेको बक्समा गएर उहाँको निम्ति भोट खसाल्न सक्ने हुनेछ। र यदि तपाईँहरूलाई कसैले पनि डान्स मन परेको छ भने यहाँ साइडमा राखिएको छ बक्स र उहाँ गएर तपाईँहरूले उहाँको निम्ति भोट खसाल्न सक्नुहुनेछ। र उहाँकै मुखबाट हामी एकपल्ट तपाईँहरूको निम्ति भोट अपिल गर्न चाहन्छौँ। र भाइ धेरै नर्भस हुनुहुन्छ र उहाँ भर्खरै मात्रै आफ्नो प्रस्तुति दिइसकेकोले गर्दाखेरि उहाँ थकित हुनुहुन्छ र उहाँ बोल्न सक्नु भएन। र फेरि पनि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई, यदि उहाँको नृत्य अब तपाईँहरूलाई मन परे साइडमा राखेको भोटिङ बक्स छ, उहाँ गएर उहाँको निम्ति तपाईँहरूले आफ्नो भोट उहाँको नाममा खसाल्न सक्नुहुनेछ। र भन्दा पनि हाम्रो सबैभन्दा ठुलो देश। देश बाँचे हामी सुरक्षित छौँ, देश नबाँचे हामी फेरि गुलामी हुनेछौँ। र भर्खरै मात्र हाम्रा वीर गोर्खालीका छोरा, छोरा हो छोरी, यस। र हिटलरले पनि भनेका थिए, यदि मसँग गोर्खाली फौज भएको भए म सायद विश्वलाई जित्न सक्ने थिएँ। र त्यही गोर्खालीको छोरीले आज आफ्नो दमदार प्रस्तुति दिइसकेको छ र उहाँको निम्ति जोरदार ताली मारिदिनुहोस्। र उहाँलाई हामी सुन्दर प्रस्तुतिको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँको यो गीत, यो डान्स मन परे, यो प्रस्तुति मन परे तपाईँहरूले उहाँको निम्ति साइडमा राखेको भोटिङ बक्समा गएर तपाईँहरूले भोट खसाल्नु सक्नुहुनेछ। र फेरि हामी एकपल्ट उहाँकै मुखबाट हामी तपाईँहरूसँग अपिल गर्न चाहन्छौँ।
नमस्ते गोरूबथान, तपाईँहरू ठिकै हुनुहुन्छ? अनि मेरो डान्स कस्तो लाग्यो? धन्यवाद। अन्त मलाई प्लिज प्लिज भोट गरिदिनुहोस्। Thank you.
र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अब भने पालो भएको छ सामसिङ अनि कुमाईको छोरी, सामसिङ अनि कुमाईबाट आउनु भएको छ। र सामसिङ अनि कुमाईको छोरी सोइलिन थापा।
जटाटवीगलज्जलप्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव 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 शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रतिः प्रतिक्षणं मम। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्धुर स्फुरद्वगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूत भर्तरी। ॐ नमः शिवाय। सदाशिवं भजाम्यहं, सदाशिवं भजाम्यहम्। ॐ नमः शिवाय। प्रफुल्लनीलपङ्कज प्रपञ्चकालिम प्रभावलम्बि कण्ठकन्दली रुचिप्रबद्धकन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कलाकदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे।
जय गणेश।
जय गणेश, जय गणेश। र भनिन्छ हिन्दू धर्ममा कुनै पनि काम गर्नुभन्दा अगाडि श्री गणेशको नाम लियो भने त्यो काम सक्सेस हुन्छ अरे, हो? र तपाईहरु लिनुहुन्छ काम गर्नुभन्दा अगाडि कुनै श्री गणेशको नाम? र उहाँले पनि भगवानको नाम लिएर आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। कुमाईको छोरी, सामसीको छोरी सोइलिन थापा, मन पर्यो उहाँको डान्स? र उहाँको डान्स मन पर्यो भने तपाईहरुले फेरि पनि म यहाँबाट अपिल गरिरहेको छु, उहाँको निम्ति साइडमा राखेको भोटिङ बक्समा गएर तपाईहरुले भोट खसाल्न सक्नुहुनेछ। र उहाँले मलाई नै अनुरोध गरेकोले तपाईहरु गएर आफ्नो भोट खसाल्न सक्नुहुनेछ उहाँको नाममा। र उहाँलाई मुरी मुरी धन्यवाद दिँदै हामी फेरि अर्को प्रस्तुतितिर लागिरहेका छौँ। र अब भने पालो भएको छ टिस्टा रङ्गीत पारीबाट मङपोकी छोरी सोलिनी लिम्बू, र स्वीकार्नुहोस् उहाँको यो सुन्दर नृत्यलाई।
मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर, मलाई हेरेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले, त्यो काले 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 काले, त्यो काले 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 काले। घुम्न जाउँ भन्छ, माया लाउँ भन्छ, तिमी र म जीवन सँगै बिताउँ भन्छ, हातै हालेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। झलझली आँखामा, झलझली आँखामा, कस्तो बस्यो माया प्रीति, सक्दिनँ म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना, हे सक्दिनँ म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना, हे झलझली आँखामा, झलझली आँखामा, कस्तो बस्यो माया प्रीति, सक्दिनँ म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना, हे सक्दिनँ म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना। चढ़ा जो मुझ पे सुरूर है, असर तेरा ये जरूर है, तेरी नजर का कसूर है। पास आ तू क्यों दूर है, ये इश्क का जो फितूर है, नशे में दिल तेरे चूर है। अब तो होश ना खबर है, ये कैसा असर है, होश ना खबर है, ये कैसा असर है, तुमसे मिलने के बाद दिलबर, तुमसे मिलने के बाद दिलबर।
र भनिन्छ नि, मथुलाई नाली, खेतलाई आली, अनि कलाकारलाई खोइ त ताली। भरे घरमा गएर ओछ्यानमा बसेर ताली मार्नु भएन, यो बाउले सब भन्छ त। अनि बाटोमा हिँड्दा एक्लै ताली मार्नु भने फेरि यो हेर त यो गएछ भन्छ। अनि यहाँ आउनु हुँदाखेरि चाहिँ ताली लुकाउनुहुन्छ। र यही हो ताली मार्ने जग्गा। र मार्नुहोस् तपाईँहरूको फेरि पनि ताली। र यो सुन्दर प्रस्तुतिको निम्ति मङ्पुकी छोरी सोनाली लिम्बूलाई धेरै धेरै धन्यवाद।
A very good evening to everybody. अनि सबैजनालाई नमस्ते। अनि I am Saloni Limbu, I belong from Mungpoo. आज म यहाँनिर गोरूबथान डान्सिङ स्टारको सिजन 1 को ग्रान्ड फिनालेमा आइपुगेको छु। अनि it's all because of you all only, किनभने तपाईँहरूले मलाई यति भएको माया र सपोर्ट गरेर यहाँसम्म पुगाएको छ। अनि अब तपाईँहरूलाई लाग्छ म यो गोरूबथान डान्सिङ स्टारको टाइटल जित्ने योग्य छु भने प्लिज मलाई भोट गरिदिनुहोस् होला। अनि म मेरोबाट मात्रै होइन तर सबै कन्टेस्टेन्टहरूकोबाट भन्न चाहन्छु कि जसलाई तपाईँहरूले लाग्छ, जो डिजर्भिङ क्यान्डिडेट छ उनीहरूलाई प्लिज भोट गरिदिनुहोस् होला, मनले भोट गरिदिनुहोस् होला। म सबैको बिहाफमा भन्न चाहन्छु। Thank you, thank you very much.
र उहाँलाई वाउ, तपाईहरुको माया, तपाईहरुको स्नेह, तपाईहरुको आशीर्वादले नै गोरूबथान डान्सिङ स्टारको यो ग्रान्ड फिनाले लाइभ सो भइरहेको छ। र अब भने पालो भएको छ जलपाइगुडीका छोरो अनिर्बन रोय।
इलाके के राजा हैं और यहाँ सिर्फ हमारा राज चलेगा।
आंधी रोके तो हम तूफान, तूफान रोके तो हम आग कर देंगे। ये शपथ है बाजीराव बल्लाळ के। हर हर महादेव।
Pushpa, I hate you.
Now original.
धीरे धीरे बड़ी चली बड़ी चली है छोटी चिंगारी, छोटी चिंगारी, भरी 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 है मन की अलमारी, आज अलमारी हुई सतरंगी, लागी सतरंगी, हुई सतरंगी थी जो ये रात काली।
एकदमै डर लाग्थ्यो हामीलाई बाहिर सुसु गर्न जानु पनि, तर नानीले भाइले अहिले यस्तो दामी पर्फर्मेन्स, त्यसको लागि जोरदार ताली हुनुपर्छ जस्तो मलाई लाग्छ। वाह, साँच्चै नै तपाईँहरूको माया सधैँ बनिरहोस्। और अनिर्बन रोय जलपाइगुडीबाट होइन, अनि उहाँले धेरै राम्रो नृत्य प्रस्तुत गरेको छ। अघिदेखि यहाँनिर डान्स प्रस्तुत भइरहेको छ, मुटुको धड्कन बढिरहेको छ। मेरो पनि म यहाँ बसिरहेको छु तर धड्कन बढिरहेको छ। 70,000को यो यात्रा होइन, सबैलाई प्रेसर छ, गार्जेनलाई पनि प्रेसर छ, डान्स गर्नेलाई पनि प्रेसर छ, सबैभन्दा प्रेसर कमिटीलाई छ 70,000को। र तपाईँहरूलाई प्रेसर छ यो चिसोको सर्दी लाग्ने प्रेसर, कतिजना बिमारी पनि आउनु भएको छ। अनि सबैभन्दा प्रेसर छ जजेसलाई, कसलाई चाहिँ के गर्नुपर्ने हो आज, होइन? सबैलाई प्रेसर छ। यो प्रेसरै प्रेसरमा यसरी नानीले नाच्दाखेरि म प्रेसर फ्री भएँ, एकदमै उत्साहित खुसी बने र अल the best भन्न चाहन्छु अनिर्बन रोयलाई र उहाँले भोट अपिल गर्नुहोला है त। म त बङ्गला जान्दिनँ, बङ्गलाबाट भन्नु पनि है, कुन चाहिँ भाषाबाट? हिन्दी से। ओके,
सबको मेरा नमस्ते। आप मेरा डांस देखें तो आपको अगर मेरा डांस अच्छा लगा तो प्लीज़ वोट कीजिएगा।
Thank you so much. अनि यसरी नै आउँदो दिनमा यो यात्रा गोरूबथान डान्सिङ स्टार 2020को यो यात्रा अब उहाँको सुरु भइसकेको छ। सायद उहाँ पनि हुनसक्छ जजेसको नजरमा अनि दर्शकको नजरमा। Wish you all the very very best भन्दै thank you so much. यसरी नै हामी अर्को कन्टेस्टेन्टलाई यस मञ्चमा निम्ताउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ शिक्षित थापा फ्रम जयगाउँ र उहाँलाई जोरदार तालीले हामी स्वागत गर्नेछौँ यस मञ्चमा।
अरे किसने मारा भाई?
मैंने मारा बालक।
कौन मैंने?
मैं भगवान।
अरे भगवान जी नमस्ते।
छोरा लड़की के स्टाइल पे नाचना।
छोरा लड़की ठीक है भगवान जी। क्यों म्यूजिक?
पोस्टर के जंगल में, ग्लैमर के दलदल में, रोशनी की हलचल में, गॉसिप में, स्कैंडल में, हर दिल में बसती हूँ मैं, हीरोइन हूँ, मैं हीरोइन हूँ।
तो कैसा लगा भगवान जी?
ये तो हो गया, कुछ ड्रंकिंग दिखाओ।
ड्रंकिंग ठीक है।
बेवकूफ औरत, मरे हुए वापस कहां से आएंगे?
जमीन की छाती फाड़ के आएंगे, आसमान का सीना चीर के आएंगे, फाड़ के आएंगे, चीर के आएंगे, फाड़ के आएंगे, चीर के आएंगे, फाड़ के चीर के फाड़ के चीर के फाड़ चीर फाड़ चीर फाड़ चीर फाड़ चीर चीर के आएंगे। मेरे करण अर्जुन आएंगे। मेरे बेटे आएंगे। मेरे बेटे मेरे बेटे आएंगे।
मुझे मौत आनी होती, मुझे मौत आनी होती तो कब की आ जाती, कब की आ जाती। इनको मिटाने से पहले मौत मुझे मिटा नहीं सकते। मेरे बेटे आएंगे इनको मिटाने के लिए। इस माँ के दो हथियार, माँ के दो करण अर्जुन, करण अर्जुन जरूर आएंगे।
बहुरानी, ठाकुर तो गियो। ठाकुर तो गियो, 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 गियो। Bollywood step, Rocky, Rocky Gulzar, mother of Bollywood.
मेरे करण अर्जुन आएंगे।
चुप। अब हमारा नेपाली स्टाइल में भी देखो ना तो कुछ भगवान जी देखो।
सलमान खान जस्तो लागेको र यसो पुलुकै हेरेको त ब्रुसली पो रहेछ। वाउ, शिक्षित थापालाई जोरदार तालीले हामी धन्यवाद दिन्छौँ। र मलाई शिक्षित भाइको एउटा साह्रै मन पर्यो, एउटा स्टेपिङ थियो नि, देखाइदिउँ न, लेडिजको, केटीको। वाउ, जोरदार तालीले। दामी दामी दामी। हामी केटै बन्न त यति साह्रो गाह्रो हुन्छ, झन् केटा चाहिँ केटी बन्न कति साह्रो होला है। र म यो बडी हेर्दाखेरि चाहिँ मलाई लाग्दै थियो कि कास मेरो पनि सिक्स प्याक भएको भए, तर फ्यामिली प्याक भयो नि त दुःख लाग्दो कुरा है। अल राइट, अब यो प्रेसरै प्रेसरमा हामी माझ केवल 3 कन्टेस्टेन्ट मात्र बाँकी रहेको छ। अब गोरूबथान डान्सिङ स्टारको यो यात्रा 1-2 महिनादेखिको यो जुन यात्रा चलिरहेको छ त्यो अब बिस्तारै अन्त हुँदै गइरहेको छ। अब केही क्षणपछि हामी यो खतम गर्नेछौँ।
दिन चाहन्छु म, यदि सबै पार्टिसिपेन्ट छ नाचिरहेछ, तर तपाईँहरूको सपोर्ट, तपाईँहरूको भोइस कालीकोले गर्दा अझै इन्जोयमेन्ट आउँछ अडियन्सहरूलाई नि, पार्टिसिपेन्टहरूलाई अझै इन्जोयमेन्ट आउँछ, देखाउन सक्छ तिनीहरूले आफ्नो भित्रको कला। त्यति नै भन्न चाहन्छु, धन्यवाद।
आफ्नो भित्रको कला देखाउन सक्छ भनेर नै उसले बडी देखाएको छ। र thank you so much Shikshit, wish you all the best भन्दै अब फेरि हामी आरडीआई क्रुलाई यस मञ्च छोडेर जाँदैछौँ।
हे जॉन, जॉन क्या करे तू जॉन? हे जॉन क्या करे तू? छोड़ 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 ये सब छोड़, चल चल डांस करते हैं हम लोग, चल।
भाई भाई बचा ले, भाई बचा ले मुझे, भाई थोड़ा सा नशा चाहिए भाई, दे दे भाई, थोड़ा सा दे दे भाई, भाई दे दे थोड़ा सा।
सुन, डांस एक खुद नशा है, अगर ये नशा तेरे अंदर रहा तो तुझे और किसी नशे की जरूरत नहीं है। चल उठ, चल मेरे साथ और दिखा दुनिया को कि डांस क्या कर सकता है।
Oh, freak out!
Don't act like you forgot. I called a shot, shot, shot. Like blah, blah, blah.
आंधी रोके तो हम तूफान, तूफान रोके तो हम आग का ये शपथ है बाजीराव बल्लाळ के। हर हर महादेव।
Know what they say about Derry. No one who dies here ever really dies.
Hello. I missed you for 27 years.
तुम्हारी बेटी के अंदर एक भयानक आत्मा है।
धीरे धीरे बढ़ी चली बढ़ी चली है जो थी चिंगारी, छोटी चिंगारी, भरी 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 है मन की अलमारी, आज अलमारी हुई सतरंगी, काली सतरंगी, हुई सतरंगी, थी जो ये रात काली।
Say no to drugs. Yes to dance. Dance for better tomorrow.
जय हिंद, जय भारत।
All right, जोरदार तालीले यहाँहरूलाई धन्यवाद दिनेछौँ। गीतको सङ्गीतको नसाले पुष्परण प्रधान जन्मियो, मेलिना लेप्चा जन्मियो, प्रणेश राई जन्मियो। त्यसरी नै बेसी खानुको नसाले सञ्जय प्रधानको पेट जन्मियो। यसरी नै डान्सको नसाले आरडीआई क्रिउ जन्मियो। यदि जिन्दगीमा हामीले असल कुरोको नसा जब चढ्छ नि, तब साँच्ची नै सबैको निम्ति एउटा सपना साकार बनिन्छ। यस्तै सायद आज यस मञ्चमा उभ्याउन आउनुभएका जति पनि आमा बुबा हुनुहुन्छ, उहाँहरू सबैले नै आफ्नो नानीको सपना अनि जति पनि डान्स गर्न आउनुभएको छ उहाँहरूले एउटा जित्छु भन्ने सपना लिएर आएको छ, एउटा असल आदत लिएर आएको छ। उनीहरूको आजको यो यात्रा अन्तिम यात्रा यहाँ चलिरहेको छ। अनि यो एकदमै म त सोच्दै थिएँ गोरूबथान डान्सिङ स्टारको यो ग्रान्ड फिनालेमा पो छु भनेर, तर एकछिन त मलाई साउथको पिक्चर हेरेको जस्तो पनि भयो। एकदम एनर्जी लेभल एकदम हाई जस्तो लाग्यो। साथसाथै मलाई लाग्यो कि आजसम्मको जति पनि रिसहरू थियो स्टेज भचाएर पो निकाल्छ कि जस्तो पनि लागेको थियो है। तर एकदमै दामी, एकदमै इन्जोय गर्नुभयो तपाईँहरूले। वाउ, साँच्ची नै कति आनन्द। अनि भन्न चाहन्छु आरडीआई क्रिउलाई wish you all the very best भन्न चाहन्छु। 70,000 मेरो पनि मुटु ढक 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 भइरहेको छ। अनि कसले विस गर्न चाहनुहुन्छ? विस कीजिए, वोटिङ अपील कर सकते हैं। Thank you so much.
Hello Gorubathan, और थोड़ा सा जोर से हेलो गोरूबथान। वाह वाह, ये 2 सेकंड के लिए लगा कि मैं सिलीगुड़ी का नहीं हूँ, मैं यहाँ का ही हूँ। इतना support, thank you so much. और हम अभी जो हम लोग परफॉर्मेंस किया है यहाँ पे, say no to dance drugs, yes to dance, dance for better tomorrow. सच में हम लोगों का ये शायद मतलब 6 जो है हम लोग, सच में हम लोग का नशा ये डांस ही है। दिन रात हम लोग डांस ही करते रहते हैं, डांस ही करते रहते हैं। और प्लीज़ नशा जो है अच्छा चीज़ में नशा करो, जैसे डांसिङ हो गया, सिंगिंग हो गया, ड्राइंग हो गया, किसी का जॉब जो जिसमें इंजीनियरिंग, जिसका जो पसंद है, एक टोटो वाला, रिक्शा वाला, जो भी है उसी चीज़ का नशा करो जिससे मतलब आपका फ्यूचर ब्राइट हो, आपका फैमिली भी अच्छा चले। और गलत रास्ता में मत जाओ, क्योंकि वो चीज़ ड्रग जो है आजकल हम लोग का इंडिया में बहुत ज़्यादा, बहुत ज़्यादा फैल गया है, बहुत एडिक्टेड हो गया ड्रग्स में। सो प्लीज़ जितना मेरा जैसा उम्र का भाइयों है, बहन लोग को तो नहीं बोल सकता हूँ, बहन लोग थोड़ा कम ही नशा करता है, भाई लोग प्लीज़ नशा मत करो। नशा करो तो इतना अच्छा नशा करो जो आपका फ्यूचर मतलब पूरा इंडिया आपको पहचाने। सो गाइस प्लीज़ ज़्यादा बोल दिया, सॉरी, बहुत टाइम ले लिया, लेकिन जितना बोला ये याद रखिएगा। और प्लीज़ आरडीआई क्रू को जितना चिल्ला के आप लोग प्यार दिया है उसी साथ आप लोग प्लीज़ वहाँ पे जाके वोट दीजिए। और I hope कि आरडीआई जीत जाए। 70,000, वाओ, हम लोग के लिए बिग अमाउंट, बहुत बड़ा अमाउंट है। अगर हम लोग जीते, अरे वो जजेस है, ऑडियंस है, कमेटी है, सब कुछ मिला के रिजल्ट होगा। फिर भी अगर जीत गया तो ये 70,000 लेके हम लोग मुंबई जाने का प्लान कर रहा हूँ। गाइस मुंबई जाके हम लोग मतलब कुछ ऐसा ट्राई करेंगे कि हम लोग का नॉर्थ बंगाल, हम लोग का डुअर्स, हम लोग का गोरूबथान डान्सिङ स्टार का नाम वहाँ तक पहुँचाना, मतलब पहुँचा सके। Thank you so much, thank you.
वाह, एकदमै गर्व पनि छ गोरुबथानमा यति टाढा टाढाबाट कलाकारहरू आएर प्रस्तुति दिइरहेको छ। अलराइट, भन्नुपर्ने कुरो धेरै छ तर म फटाफट यहाँ निम्ताउन चाहन्छु नेक्स्ट कन्टेस्टेन्टलाई। उहाँहरू हुनुहुन्छ जिया अनि निलञ्जना। जोरदार तालीको साथमा स्वागत गरिरहेका छौँ यी सेकेन्ड लास्ट कन्टेस्टेन्टहरूलाई। अलराइट, केही दुई शब्द भोट अपिल गरिदिउँ।
हेलो एभ्रिवान, डान्स कस्तो लाग्यो तपाईँहरूलाई? Thank you everyone तपाईँहरूको सपोर्टको लागि। अनि यही जोससँग हामीलाई प्लिज साइडमा गएर प्लिज हामीलाई भोट दिनुहोस्। तपाईँहरूको सपोर्टको लागि हामी एकदम थ्याङ्कफुल छौँ। हुन्छ, thank you.
Alright, thank you so much Jiya and निलञ्जनाको लागि जोरदार तालीले अन्तिम पल्ट उहाँहरूलाई धन्यवाद दिउँ। र यसरी नै हामी लास्ट डान्सिङ स्टारको आज डान्सिङ स्टार गोरुबथान डान्सिङ स्टार 2020 को ग्रान्ड फिनालेको लास्ट कन्टेस्टेन्ट हुनुहुन्छ र साँच्चै नै प्रेसर छ हाम्रा जजेसहरूलाई, एकदमै प्रेसर बढिरहेको छ र उहाँहरूलाई पनि thank you so much.
सुरुदेखिको यहाँसम्म जुन एउटा साथ दिइरहनु भएको छ, साथसाथै आज निमन्त्रणा स्वीकारेर आउनुभएका हाम्रा मिडिया दाजु दिदी, सर गुरुआमा अनि जति पनि हाम्रा दाजुभाइ दिदी हुनुहुन्छ, यो चिसोमा पनि साथ दिइरहनु भएको छ। एकदमै म चाहिँ गर्वले एकदम फुलिएको छु मेरो भुँडी सँगसँगै। र अब लास्टमा यहाँ निम्ताउन चाहन्छु, सबैभन्दा कुरो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ भोट नै रहेछ। एकदमै खतरा, भोट भनेको चाहिँ खतरा है। यस, पोजिटिभ, यही हो मान्छेको, यही हो पोजिटिभिटी भनेको, भोट होइन जोस। अलराइट, दामी लाग्यो। यसरी नै अब लास्ट कन्टेस्टेन्टलाई म यस मञ्चमा निम्ताउन चाहन्छु। 70,000को यो यात्रा साँच्चै नै रोमाञ्चक बन्यो होला। सायद घरका ती गार्जेनहरूले यति धेरै परिश्रम गरे, यति धेरै दुःख गरे है नानीले जितोस् भनेर। तर यहाँ जित्नु मात्रै ठुलो कुरो होइन, आज यत्रो दर्शकहरूको माझमा, यत्रो ठुला ठुला व्यक्तित्वहरूको माझमा यसरी उत्रिरहेको छ, ब्याटल फिल्डमा छ र त्यो नै नानीहरूको लागि सबैभन्दा जित हो जस्तो मलाई लाग्छ। र लास्टमा कन्टेस्टेन्ट रहेको छ सुधा एन्ड पन्जु, र यी कन्टेस्टेन्टहरूलाई म अन्तिम पल्ट गोरूबथान डान्सिङ स्टारको यो मञ्चमा निम्ताइरहेको छु। जोरदार तालीले हामी स्वागत गर्नेछौँ।
मुझे लड़का ही चाहिए।
माँ, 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 अभी तो भगवान ने मेरे हाथों पे किस्मत की लकीरें भी नहीं बनाई और उनसे पहले ही आप सबने मेरी तकदीर का फैसला सुना दिया। माँ, मुझे जी लेने दो, अपनी कसम मैं आपको कभी तंग नहीं करूंगी।
हंसती हुई गुड़िया रानी, वो मासूम वो सयानी। हंसती हुई गुड़िया रानी, वो मासूम वो सयानी। उन आँखों में सपने बसते हैं, पल पल वो रोते वो हंसते हैं। जीने दो हो, जीने दो हो, ख्वाब प्यारे हैं।
माँ, पापा से कहना मेरे दहेज की चिंता ना करें, मैं आपके साथ रहकर आपके बुढ़ापे का सहारा बनूंगी।
बाबुल की बेटी आँखों से कहती है, बिटिया तुम्हारी सपने पिरोती। उड़ना चाहे पंछियों संग वो छूना चाहे आसमां के रंग। उड़ना चाहे पंछियों संग वो छूना चाहे आसमां के रंग वो। आज रौनक है तेरे आंगन की, कल दुल्हन बनेगी वो साजन की।
वाउ, साँच्चै मन परेछ तपाईहरुलाई हो? आमा बिना कुनै सृष्टि नै छैन र हामी आज पनि हाम्रो समाजमा छोरी जन्मिँदाखेरि कालो अनुहार बनाउने हाम्रो प्रचलनहरू छ। तर भन्नुहोस्, जब छोरी छैन सृष्टि कसरी छ? र सृष्टिको पहिलो नमुना नै हो छोरी। र यी दुई छोरीको निम्ति जोरदारले ताली मारिदिनुहोस्। सुदयन पन्जु फ्रम जयगाउँ। र यति टाढोबाट उहाँहरू आएर गोरूबथान डान्सिङ स्टारको ग्रान्ड फिनालीको सम्मको यात्रा सफल तय गर्न सफल भइसकेको छ र उहाँलाई हामी बेस्ट विशेष दिन चाहन्छौँ। र यो थियो हाम्रो गोरूबथान डान्सिङ स्टारको टप 10 को अन्तिम फाइनलिस्ट। र यस पश्चात हाम्रा धेरै अरू कार्यक्रमहरू रहेको छ र कोही पनि यो हललाई छोडेर नगइदिने म यहाँबाट हार्दिक अनुरोध गर्दछु। र यदि तपाईहरूलाई यी नानीहरूको प्रस्तुति मन परे वहाँनिर साइडमा भोटिङ बक्स राखिएको छ र वहाँ गएर तपाईहरूले उनीहरूको नाममा भोट खसाल्न सक्नुहुनेछ।
हाई एभ्रिवान, म पन्जु हो, अब उहाँ सुधा हुनुहुन्छ र हामी चाहिँ जयगाउँबाट आएको हो। हामीहरूलाई हजुरहरूको धेरैभन्दा धेरै सपोर्टको जरुरत छ। यदि हजुरहरूलाई हाम्रो डान्स राम्रो लाग्यो भने प्लिज हामीलाई भोट गरिदिनु होला। धन्यवाद, thank you.
पन्छी अनि 12 छोरा 13 नाति बुढाको धोक्रा काँधेमाथि गीतले सबैको मन मस्तिष्क बस्न सफल भइसकेको छ र उहाँलाई हामी आज गोरूबथानको पक्षबाट यो प्रथमपल्ट हामीले उहाँहरूलाई सम्मान जनाउने अवसर पाएका छौँ र यो हाम्रो निम्ति सौभाग्य हो। र उहाँहरू यो गोरूबथान डान्सिङ स्टारको यो मञ्चमा यसरी उभिदिनु भनेको हाम्रो निम्ति सानो कुरो होइन। र मैले अघि पनि यहाँ एनाउन्स गरिरहेको थिएँ, हाम्रा अप्पर फागु चियाबारीका गार्डन बाबु रतन थापाज्यू, तपाईँले पनि मञ्चसम्म पौकष्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चाहन्छु यी हाम्रा तीन प्रतिभाको निम्ति फेरि एकपल्ट ताली मारिदिनुहोस्। र हामीसँग समय कम्ती भएकोले यो सम्मान पत्र हामी पाठन गर्ने छैनौँ र हामी सोझै आजका हाम्रा प्रमुख अतिथि हामी खदा अर्पण गरेर यो सम्मान जनाउन लागिरहेका छौँ। र गोरूबथानलाई यसरी माया गरेर गोरूबथानको प्रत्येक निमन्त्रण स्वीकारेर दाइ पुष्पन हामी समक्ष उपस्थिति दिइराख्नु भएको छ र उहाँलाई हामी आज यसरी सम्मान जनाउन पाउँदाखेरि हामी धेरै भाग्यमानी ठानिरहेको छौँ हामीलाई। त्यसै गरी सेन्तेरेम जस्ता चर्चित गीतका गायक हामी हाम्रा अप्पर फागु चियाबारीका प्रबन्धक सदस्य ललित सोताङज्यूको बहुलीबाट खदा अर्पण गरेर उहाँलाई हामी यो सम्मान जनाउन लागिरहेका छौँ। ताली मारिदिनुहोस् न। त्यसै गरी सानी बहिनी जसले आफ्नो प्रतिभालाई प्रस्तुत गरेर सबैको मनमा बस्न सफल भएका बहिनी मेरिना राई, सरी मेरिना लेप्चा, यो राई झुन्डेको छ मुखमा, के भएको छ कुनी? घरमा श्रीमती त तामाङ छ, फेरि घरमा श्रीमती तामाङ छ तर मुखमा राई मात्रै आउँछ, के भएको छ थाहा छैन। र यो हाम्रो गार्डन बाबुको बहुलीबाट हामी उहाँलाई यो सम्मान गर्न लागिरहेका छौँ। र यो विशेष गरेर यो हाम्रो निम्ति अनि गोरूबथानको निम्ति सबैभन्दा ठुलो अवसर, जसलाई हामी पुष्पन प्रधानज्यूलाई आफ्नो मुखरबिन्दबाट तपाईँहरूको निम्ति दुई शब्द राखिदिने म हार्दिक अनुरोध गर्दछु।
होइन, उहाँहरूलाई मैले हिन्दी नैबाट सम्झाउनु पर्ने हुन्छ अनि मात्रै बुझ्नुहुन्छ, त्यही भएर है। मलाई पनि मेरो भाषा भनिसकेपछि म मरिहिँड्छु। मलाई मेरो आमाको जति माया लाग्छ, मलाई मेरो भाषाको त्यति नै माया लाग्छ। र यो खदा मैले यो मेरो आफ्नो घाँटीबाट खोलेको कारण के हो भने पल स्टुडियो अनि अलिकति म यहाँ पढौँ न है, पारिजात फाउण्डेशन सोसाइटी, युएफ वेलफेयर एसोसिएसन अनि ड्रुक मोटर्स यामाहालाई तपाईँहरू यो संयुक्त रूपले जुन एउटा आयोजना गर्नुभयो, एउटा मञ्च, यो मञ्च आयोजना गर्ने हातहरूलाई मैले यो खदा यहाँबाटै लगाएँ। यो तपाईँ अनि किन लगाएँ भन्दा यो मञ्चमा आएर नाच्नु पनि ठुलो कुरो होइन, यो मञ्चमा आएर गाउनु पनि ठुलो कुरो होइन, तर यो मञ्च जसले बनाए नि ती हातहरू चाहिँ नहुनु हो भने न गायकको न नृत्यकारको कसैको पनि अस्तित्व हुँदैन। र यो मञ्च बनाउने त्यो सम्पूर्ण सहयोगी हातहरूलाई ताली लगाइदिउँ सबैले जोरदारसँगले। अनि म तपाईँहरूको गाउँको आज पुष्पन प्रधान सेलिब्रिटी छोडिदिउँ, देश विदेश घुमे दुनियाँ घुमे यो पनि छोडिदिउँ, जो मान्छेको घरमा यति मजाले माया पाउँछ नि, म जति भाग्यमानी साँच्चै संसारमा कोही मान्छे नै छैन होला कि मैले मेरो गाउँबाट, मेरो ठाउँबाट, मेरो माटोबाट यति माया पाएको छु। अर्को कुरो, आज यो मञ्चमा म पुष्पन प्रधान होइन, अविनाश प्रधान भएर उभिएको छु। तपाईँहरूको गाउँको छोरो, एकजना मेरो परिवारकै एकजना सदस्य, एकजना भाइ, एकजना सालो, सानोदेखिको उसलाई एकदमै ठुलो हिरो हुने सपना, त्यो सपना यही गाउँबाट सुरु भएको हो। सानोदेखिको उसलाई एकदमै हिरो हुने सपना, उसले कति मेहनत गरेन होला, सबैसँग मजाले खुलेर नबोल्ने स्वभावको ऊ, तर मनमा कहिले पनि कालो मैलो नबोक्ने अविनाश प्रधान यही गाउँको छोरो हो। धिनधिना बोलको गीतबाट आफूलाई नेपाली म्युजिक भिडियो जगतमा चिनाइसकेका अविनाश जब थुप्रै कोसेढुङ्गाहरू पार गर्दै गयो, लड्दै गयो, उक्लिँदै गयो र जब जीवनमा एउटा ठुलो केही कुरा हात पार्न आँटेको थियो अविनाशले, त्यो शुभ मुहूर्तकै दिन अविनाशको घरमा अविनाशले आफ्नो आमा त गुमाइ नै सकेको थियो। त्यसपछि उसले आफ्नो जीवनको सायदै सबैभन्दा प्यारो चिज आफ्नो श्रीमतीलाई पनि एकदम दुखित अवस्थामा हेर्न पर्यो, देख्न पर्यो र त्यो दुःख आज उसले सहेर बसिरहेको छ आफ्नो सबै सपना छोडेर। र म तपाईँहरूलाई आज यति मात्रै भन्न यो मञ्चमा आएको हो, त्यो घर, त्यो परिवारलाई तपाईँहरूको प्रार्थना लागोस्, त्यो बुहारी चाँडै निको भएर आओस् र अविनाश प्रधानले यो गोरुबथान, यो बडा फागुको फेरि नाम संसारभरि फैलाएर लैजाओस्, किनभने त्यो अविनाश प्रधानमा त्यति क्षमता छ र तपाईँहरूको सबैको आशिष, शुभाशिष र प्रार्थना त्यो घरमा फेरि चाँडै एउटा शान्ति र खुसीको दियो बलोस्, यो कामना गरिदिनु होला। म यति भन्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। अब गीतको क्रम चल्नेछ, रिया बहिनी आउनेछन्, प्रणेश भाइ आउनेछ। अनि अहिले जुन दुईजना बहिनीहरूले लास्टमा नाचेर जानुभयो, म तपाईँहरूलाई मञ्चमा पाउन सक्छु एकछिन। दुईजना बहिनीहरू, यो कसले जित्छ है, गोरुबथान डान्स स्टार मलाई थाहा छैन, तर दुईजना बहिनीहरू म तपाईँहरूलाई मञ्चमा पाउन सक्छु, शिवानी अनि सुधा, सुधा अनि शिवानीलाई प्लिज
सुधा एन्ड पन्जु।
तपाईँहरू प्लिज मञ्चमा आइदिनु होला एकछिन, यदि यहाँ हुनुहुन्छ भने। मैले नि तपाईँहरूको लागि कलाकार लिएर म आज तपाईँहरूलाई प्रमिस गर्छु, बाचा गर्छु, यस्तै मञ्च होस्, यस्तै कला भन्ने कुरो जहिले पनि, आर्ट भन्ने कुरो जहिले पनि सबभन्दा फर्स्ट भन्न खोजेको कुरो मान्छे समक्ष पुग्नुपर्छ। आफूले के गर्न चाहेको छ त्यो कुरो पुग्नुपर्छ। उहाँहरूले दिनुभएको सन्देश मलाई सबैभन्दा पहिला तपाईँहरूको अनुहारले छुयो, त्यसपछि तपाईँहरूले दिन खोज्नुभएको मेसेजले छुयो, त्यसपछि तपाईँहरूको लगन अनि तपाईँहरूको अनुहारमा कहिले मलाई कसैले हेरोस् भन्ने भाव नै थिएन। सबैभन्दा मन परेको पक्ष त्यो हो। र तपाईँहरूले यो मञ्चमा आएर जुन चाहिँ दुईवटा कुरा दिनुभयो, सायदै मैले चाहिँ मेरो जीवनमा देखेको यो उत्कृष्ट एउटा प्रस्तुतिहरूमध्ये एउटा हो। र म तपाईँहरूलाई यसरी यहाँ नमन पनि गर्छु अनि यो दिदीबहिनीलाई है। अन्त आर्टमा सबैभन्दा पहिला इमोसन पहिला आउँछ, मान्छेको भावना छुनुपर्छ, मान्छेलाई छुन सक्नुपर्छ, उहाँहरूले छुनुभयो। अनि सेकेन्डमा मात्रै टेक्निकल कुराहरू आउँछ र भावनामा चाहिँ साँच्चै तपाईँहरूले मलाई पनि रुवाइदिनु भयो। Thank you so much. र अब यो माइक्रोफोन म उहाँहरूलाई दिन चाहन्छु। पैसा होइन पासो छ का बोलाउँदैछन् आफन्तले का पन्छी आ शान्तिको गुण सानो। ल बाह्र छोरो बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको देरे नारे नारे तना देरे नारे देरे नारे ना ताना ना, तिमीले त क्या मिठो, तिमीले त तिमीले त बिर्सेछौ, तिमीले त तिमीले त बाबुको आमाले तिमीले त तिमीले त। कस्तो मजा आयो। ल धन्यवाद। अंग्रेजले कैद गरी देशको निम्ति आहुति दिने वीर गोर्खा ए दलबहादुर गिरी कसको सन्तान? हाम्रै सन्तान। गान्धीजीले स्वतन्त्रको आन्दोलन गर्दा शहीद हुने वीर गोर्खा ए दुर्गा मल्ल कसको सन्तान? राष्ट्रले ठुलो मान सम्मान दियो, नक्सामा जसको टिकट छाप्यो वीर गोर्खा हो। कसले? ए मित्रसेन थापा हाम्रै सन्तान। अब हामी स्वतन्त्र हुँदादेखिको यो देशमा छौँ भन्ने प्रमाण कसरी हुन्छ हेर्नु है। हजुर, राष्ट्रिय गीतको लय नै मिठो, सुर सङ्गीत सृजना गर्ने वीर गोर्खा ए रामसिंह ठकुरी कसको सन्तान? हाम्रै सन्तान। लै लै बारीलाई होली बरीलाई योगदान देशलाई धेरै छ हामी गोर्खाको। लै लै बारीलाई होली बरीलाई सुन सबै सुन है इतिहास गोर्खाको। ल धन्यवाद। तपाईहरुसँग म अहिले त्यतिकै भेटेको छु, म कुनै दिन मेरो कम्प्लिट ब्यान्डसँग भेट्छु, त्यति बेला चाहिँ मजाले नाच्नुपर्छ, गाउनुपर्छ है त।
हिमाललाई ढाक्यो कान्छा हो हिमाललाई ढाक्यो कान्छा हो
बालपनको आँगन त्यागेर, खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घारा। झल झले देख्छु अझै म बाबु माइती रोएर हाँसी हाँसी बिदाबारी गरेको। बालपनको आँगन त्यागेर। साथी सँगै पँधेरोमा अझै पनि आउँदा हुन्, साथी सँगै पँधेरोमा अझै पनि आउँदा हुन्। मेरो गाग्रो भर्ने पानी त्यसै खेरो जाँदा हुन्, मेरो गाग्रो भर्ने पानी त्यसै खेरो जाँदा हुन्। भुल्नै पर्ने आफ्नै बालपन, कस्तो जन्म दियो भगवान। बालपनको आँगन त्यागेर, खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घारा।
कञ्चनजङ्घा हिमालमा घामको पहिलो झुल्का। मोनिटरमा दिनुहोस् न। कञ्चनजङ्घा हिमालमा घामको पहिलो झुल्का, चिनेको नि छैन बोलेको नि छैन, चिनेको नि छैन बोलेको नि छैन, पहिलो भेटमै माया बस्यो। हल्का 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 हल्का, हो कि होइन? हल्का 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 हल्का। अलिक रिभर्ब दिनुहोस् न, यहाँ मोनिटरमा भोकल आएकै छैन हौ। हेलो। दिन रात सम्झिबस्छु तिमीलाई नै हो कि होइन? ओ दिन रात सम्झिबस्छु तिमीलाई नै हो। साथीभाइ भन्छन् मलाई इन्फ्याचुएसन भएको तँलाई हो। के भो मलाई थाहा छैन, भोक निन्द्रा लाग्या छैन, के भो मलाई थाहा छैन, भोक निन्द्रा लाग्या छैन।
हामीले पाइसक्यौँ र उहाँलाई फेरि सुरक्षित राखिदिने म अनुरोध गर्न चाहन्छु र फेरि नगुमाइदिनुहोस्। र हामी पालो भएको छ अब स्पोन्सर पार्टनरहरूलाई हामी स्मृति चिन्ह स्वरूप यो सानो उपहार वितरण गर्न लागिरहेका छौँ। र मैले अघि नै घोषणा गरिसकेँ, यामा ड्रुक मोटर्स यामा गोरुबथान, एसएन प्रिन्ट सोमबारी बजार गोरुबथान, ब्राइट स्पोर्ट्स सोमबारी बजार, जानकी मेडिकल हल सोमबारी बजार, कबिरा स्टोर सोमबारी बजार, मा ज्वेलरिज मा जानकी ज्वेलरी सोमबारी बजार। र उहाँहरू कोही पनि एक एकजना आएर यो हाम्रो स्मारिका आफ्नै दममा सबैलाई झुमाऊ। उहाँहरूले सबैलाई झुमाइसकेको छ, झुम्नु भएको छ तपाईँहरू होइन? र अब झुम्ने पालो भएको छ रिजल्टको, र हामी रिजल्ट गर्न लागिरहेका छौँ। ल भन्नुहोस् को छ? र यसको निम्ति म हाम्रा जजेस महोदयहरूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु, जसले हामीलाई अडिसनदेखि आजका ग्रान्ड फिनालेसम्म निर्णयको भूमिका निभाइदिनु भएको छ र उहाँहरूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। त्यसै गरी हाम्रा आजका प्रमुख अतिथि महोदय सदस्यहरूलाई पनि फेरि एकपल्ट मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ढुक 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 बढिरहेको छ र लाग्छ तपाईँहरूलाई यति भरिमा। र हाम्रा जजेस महोदयहरू मञ्चमा आइसक्नु भएको छ। 13 अक्टोबर 2019बाट सुरु भएको यो यात्रा आज 12 अक्टोबर 2020 मा आएर यो मध्यरातमा समाप्त हुन लागिरहेको छ। र सबैसँग हामी सबैले उत्कृष्ट आफ्नो प्रदर्शन दिएका थिए, आफ्नो प्रस्तुतिहरू दिएका थिए। यी सबै नै विनरहरू हुन् र विनर मध्ये अझै अर्को विनर चुन्न हामीलाई बाँकी रहेको छ, हो कि होइन? र मलाई लाग्छ सबैजना नै विनर भएको छ, तर सबैजनालाई हामी 70,000 दिएर पठाउन सक्ने छैनौँ। त्यसले गर्दा 70,000को निम्ति कसै एकजना यहाँनिर विनर हुनेछ, मलाई पनि थाहा छैन, म तपाईँहरूसँगै छु। यो फाइलभित्र कसको नाम बन्द भएर आएको छ यो मलाई पनि थाहा छैन। र जो पनि भएको छ साँच्चै उहाँले आफ्नो प्रतिभालाई, आफ्नो कलालाई, आफ्नो ट्यालेन्टलाई तपाईँहरू समक्ष प्रस्तुत गरेर नै विनर हुन सफल भएको होला। बन्द लिफाभित्र कसैको भाग्य चम्किरहेको छ, बन्द लिफाभित्र कसैको भाग्य चम्किरहेको छ भने त्यो भाग्य मेरो हातमा आएर थपक्कै अडिरहेको छ। खोलिदिउ, खोलिदिउ, पक्का होस् एकछिन। र तपाईँहरूलाई के लागिरहेको छ? एकपल्ट त उहाँहरूको पनि खोल्नु हुँदैन अहिले। र सबैले एकदमै सुन्दर सुन्दर प्रस्तुति दिएको छ र हामी प्रतीक्षाको केही सेकेन्ड बाँकीमा रहेका छौँ। र हामी यो प्रतीक्षाको जजहरू नाचेको हेर्नु चाहनुहुन्छ? Are you ready all of you? It's okay. हामी गइरहेको छौँ अब जज महोदयहरूको प्रस्तुतितर्फ र हामी हजुर अनि म नाचेको हेर्नु चाहनु हुँदैन? जजहरूभन्दा त राम्रो नाच्ने मान्छे म।
ठिकै छ, म नाचेको नहेर्नुहोस्, जज नाचेको हेर्नुहोस्।
वाइब है, वाइब है, थोड़ा सा साइड दे, छोकरे सब हार्ड, इसलिए तो हाइप है, हाइप है, हाइप है। You know I got that vibe. Vibe है, वाइब है, थोड़ा सा साइड दे, लड़के सब सही है, छोकरे सब हार्ड, इसलिए तो हाइप है, you know I got that vibe. Vibe है, वाइब है, थोड़ा सा साइड दे, छोकरे सब हार्ड, इसलिए तो हाइप है, हाइप है, हाइप है। You know I got that vibe. Vibe है, वाइब है, थोड़ा सा साइड दे, लड़के सब सही है, छोकरे सब हार्ड, इसलिए तो हाइप है, हाइप है, हाइप है। हार्ड ना छोड़े तू सॉफ्टी कोफ्ता भोगता, मुझे ना रोकता, पकड़ ले छोड़े देख गली का छोकरा बना दे क्विक से रॉकस्टार, भौसे ना छोड़े खौफे ना छोड़े, सिर्फ काटे हम भौंके ना छोड़े, तीली लगा दे तू रॉके ले, चमका के रास्ते पे सीधा हम वॉकिंग ले छोड़े।
ਪੰਗਾ ਨਾ ਲੈ ਤੂੰ ਨਾਲ ਮੇਰੇ ਸਾਰੇ ਖਤਰਨਾਕ ਵੇ, ਰਹਿ ਥੋੜਾ ਬਚ ਕੇ ਹੌਲੀ ਹੌਲੀ ਕਿੱਦਾਂ ਪਾਉਂਦੇ ਖਲਾਰੇ ਦੇ। ਸ਼ਕਲ ਤੋਂ ਸਿੱਧਾ ਸਾਦਾ ਜਿਹਾ ਲੱਗਦਾ ਪਰ ਹਰਾਮੀ ਵੀ ਬਹੁਤ ਮੈਂ। ਗਾਣੇ ਦੇ ਜ਼ਰੀਏ ਸਭ ਨੂੰ ਹਰ ਵਾਰੀ ਆਪਾਂ ਦੇ ਦਿੰਦੇ ਸ਼ਾਟ ਵੇ।
अपना ही अलग ही वाइब है, अपना ही अलग ही जोन है, जगत ये पूछे कि कौन है, लफ्जों की।
र हामीले जति बेला गोरूबथान डान्सिङ स्टारको फर्स्ट एनाउन्समेन्ट गरेका थियौँ 13 अक्टोबर 2019 भन्दा अगाडि जब हामीले एनाउन्समेन्ट गरेका थियौँ, त्यति बेला हामीले भनेको थियौँ हामी गोरूबथान डान्सिङ स्टारको विनरलाई हामीले एनाउन्समेन्ट गरेका छौँ, गोरूबथान डान्सिङ स्टारको विनरले 70,000 पाउनेछ भनेर। र हामीले त्यति बेला कमिटमेन्ट गरेका थियौँ, तर हामीले यो भनेको थिएनौँ हामीले रनर अप यति दिन्छौँ भनेर। र हामी यो स्पष्ट गर्न चाहन्छौँ फेरि पनि, हामीले रनर अप कहिले पनि घोषणा गरेका थिएनौँ, यो स्पष्ट छ। र हामीले विनर प्राइज तोकेका थियौँ र तोकेको हामीले दिनुपर्छ र हामी दिनेछौँ र दिइरहेका छौँ, हो कि होइन? र सबैजना र फर्स्ट म विनर घोषणा गर्नुभन्दा अगाडि कन्सोलेसन प्राइजमा अर्थात् सान्त्वना पुरस्कारतर्फ लागिरहेको छु। र त्यसको निम्ति हामीले नौजनालाई केही न केही दिनको निम्ति हामीले कमिटीले त्यो पनि चाहिसकेका छौँ र हामी दिनेछौँ, जति भए पनि हामी दिनेछौँ र हामी दिइरहेका छौँ। र हामी यति मात्रैमा हामी विनर घोषणा गर्न लागिरहेका छौँ र त्यसको निम्ति हामी घोषणा गर्न लागिरहेका छौँ। र सर्वप्रथम हामीलाई आजसम्म हामीलाई जजको भूमिका निर्वाह गरेर यहाँसम्म आइदिनु भएका हाम्रा जज महोदयहरूलाई हामी हाम्रो मोमेन्टो स्वरूप यो उपहार हामी उहाँहरूलाई प्रदान गर्न लागिरहेका छौँ, जसको निम्ति म हाम्रा आजका प्रमुख अतिथि सरलाई म मञ्चमा अगाडि आइदिने अनुरोध गर्दछु। र यसको निम्ति म श्रद्धेय सर विकी दर्नाज्यूलाई आइदिनु हुन म अनुरोध गर्दछु। यो गोरूबथान डान्सिङ स्टारको सानो यो मोमेन्टो र हामी आजका प्रमुख अतिथिको बाहुलीबाट प्रदान गर्न लागिरहेका छौँ। ताली मारिदिनुहोस् न। त्यसै गरी विजय सरकार उहाँलाई पनि अघि आइदिनु हुन म अनुरोध गर्दछु। स्मृति चिन्ह गोरूबथान डान्सिङ स्टारको तर्फबाट। त्यसै गरी सरस्वती न्यौपाने उहाँलाई पनि र उहाँलाई पनि म यो स्मृति चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सामन्त प्रधान र सरस्वती न्यौपाने मिस भारत हुनुहुन्छ, उहाँले मिस भारतका विनर जितिसक्नु भएको छ र उहाँको निम्ति पनि एकपल्ट ताली। त्यसै गरी हामी सामन्त प्रधान र उहाँलाई पनि यो उपहार स्वरूप। र अब पनि पालो भएको छ मेरो बन्द हात लिफाको। खोलिदिउँ है, खोलिदिउँ, खोलिदिउँ। देख्नु हुँदैछ, देख्नु हुँदैछ, सबैको ढुकढुकी बढिरहेको छ। हो।
छ र उहाँहरूलाई बधाई अनि शुभकामना। र उहाँहरूले पाइराख्नु भएको छ 70।